साथीहरू, आज भदौको 15 गते दुईवटा आइपिओ भर्ने अन्तिम दिन रहेको छ। एउटा चाहिँ बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेकोमा आज यो भर्ने अन्तिम दिन हो भने अर्को भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ र यसको पनि आवेदन दिने आज अन्तिम दिन हो। अब त्यसो भए यी दुईवटै आइपिओहरू कति कति खुलेका थिए, आजसम्म कति कति किता आवेदन पर्यो, त्यसै गरी यो आइपिओहरू कतिजनालाई पर्ने हो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको सर्वसाधारणतर्फको आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले चाहिँ भदौको 11 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। कति किता निष्कासन गरेको थियो त? यो बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले चाहिँ सर्वसाधारणको लागि जम्मा 43,41,080 किता सेयर निष्कासन गरेको थियो। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर हो। यदि तपाईँहरू भर्न बाँकी हुनुहुन्छ भने एक किताको 100 रुपियाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 43,41,080 किता खुलेको छ। यसलाई चाहिँ 10 किताको दरले भाग लगाउने हो भने 4,34,108 जनालाई 10 किताको दरले यो सेयर पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। तर यो सेयर चाहिँ भदौको 14 गते बेलुका 5 बजेसम्ममा 21,31,070 जनाले यो आइपिओ भरिसकेका छन्। जम्मा 2,55,02,210 किता सेयर माग भइसकेको छ। खुलेको चाहिँ जम्मा 43,41,080 किता, तर 2,55,02,210 किता सेयर माग भइसकेको छ। 21,31,070 जनाले यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने आज अन्तिम दिन रहेको छ। आज भदौको 15 गते बेलुका 5 बजेसम्म तपाईँले यसमा आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँहरूले भर्नु भएको छैन भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी अहिले चाहिँ श्रीनगर एग्रिटेक एन्ड इन्डस्ट्रिज लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यसले चाहिँ भदौको 11 गतेदेखि आइपिओ निष्कासन गरेको यो भर्ने समय भदौको 15 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ भर्ने आज अन्तिम दिन हो भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि भने भदौको 25 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। यदि तपाईँ वैदेशिक तर्फको भर्ने गर्नुभएको छ भने आज अन्तिम दिन रहेको छ। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गरेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 3,09,938 किता खुलेको छ। 10 किताको दरले भाग लगाउने हो भने 30,993 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यो आइपिओमा भदौको 14 गते बेलुका 5 बजेसम्ममा 62,888 जनाले यो आइपिओ भरिसकेका छन् भने 10,26,230 किता सेयर माग भइसकेको छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने आज भदौको 15 गते बेलुका 5 बजेसम्ममा तपाईँले आवेदन दिन सक्नुहुन्छ। यदि बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा आज भदौको 15 गते यी दुईवटा कम्पनीको आइपिओ भर्ने अन्तिम दिन रहेको हुनाले यसको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।